नमस्ते सबै साथीहरूलाई। नमस्ते त यति छिटै के भन्नु, कसैले हेर्नु भएको छैन, सबैले हेर्नुहुन्छ, एक दुईजना त आउनु पर्यो सुरुमा नमस्ते भन्नु सुरु गर्नु पनि। यो लाइभलाई मैले सेयर गर्न खोजिरहेको छु आफ्नो मैले, तर यता भेट्न पाइरहेको छैन, खोज्दैछु। Swipe left to the see the people watching. Okay, चारजना पुग्नु भएछ, नमस्कार। तिनजना हुनुहुन्छ, फेरि घट्नु भएछ। म यो फर्स्ट टाइम यस्तरी सुरु गर्दैछु, मलाई थाहा छैन यो कताबाट कसरी गर्नुपर्छ भनेर। नेपाली गजलको पेजबाट हाम्रो रामशरण श्रेष्ठ सरले मलाई अलिकति रिक्वेस्ट पनि गर्नुभएको थियो, लौ न एकचोटि एक दुईवटा गजल भन्नु पऱ्यो भन्ने कुरा गर्नुभएको थियो र म आज लाइभ आइरहेछु। तर मलाई त्यति आइडिया छैन, साथीहरूले यो बसाइलाई रमाइलो बनाइदिनुहुन्छ भन्ने आशा गर्छु। आशा छ साथीहरूले साथ दिनुहुनेछ। दुई चारवटा राम्रा नराम्रा मिठा नमिठा गजलहरू भन्छु। आवाज कस्तो आइरहेछ मलाई त्यो पनि थाहा छैन, केही साथीहरूले सजेस्ट गरिदिनु भयो भने सजिलो हुने थियो। इन्टरनेटले साथ कतिको दिन्छ त्यतातिर पनि ध्यान दिनुपर्ने अवस्था छ। त्यति धेरै तयारी केही पनि छैन, आफूलाई थाहा भएका केही आवश्यक भएका केही गजलहरू सेयर गरौँ भन्ने इच्छा हो। परदेशीले स्टेज पाउँदैन रे, किनभने परदेशमा कहिले हुन्छ प्रोग्राम त्यति थाहै हुन्न, आइडियै हुन्न। त्यो कारणले हामीहरू परदेशीको स्टेज भनेको फेसबुक हो। अब अहिले त फेसबुकले लाइभ लिएर आएपछि यो अर्को दोस्रो स्टेज भएको छ। कति मान्छेहरूले यसलाई हेट गर्छन् होइन, तर मलाई ठिकै लाग्छ। आफ्नो कुरा देखाउने ठाउँ फेसबुक हुन्छ, नराम्रो नरमाइलो कुरा होइन। म गजलबाट सुरु गर्थेँ, तर मलाई त्यति थाहा छैन कि कतिजनाले हेर्दै हुनुहुन्छ। 11जनाले हेर्दै हुनुहुन्छ। मसँग कुनै रिक्वेस्ट आयो भने म गजल भन्न तयार छु। एउटा गजल सुरुमा बोल्छु, एउटा गजल भन्छु, सुन्नुहुनेछ भन्ने आशा गरौँ। सबै भाइ छोरा नहेरी पनि हुन्न, सबै भाइ छोरा नहेरी पनि हुन्न, बाबुको सम्पत्ति घडेरी पनि हुन्न। सबै भाइ छोरा नहेरी पनि हुन्न, बाबुको सम्पत्ति घडेरी पनि हुन्न। बुहारीका लस्करले कोठा भरिए, बुहारीका लस्करले कोठा भरिए, यता बुढालाई मझेरी पनि हुन्न, यता बुढालाई मझेरी पनि हुन्न, बाबुको सम्पत्ति घडेरी पनि हुन्न। तेरो बाबुलाई बाबु नमान्ने स्वास्नी, तेरो बाबुलाई बाबु नमान्ने स्वास्नी, भो घमण्ड नगर तेरी पनि हुन्न, भो घमण्ड नगर तेरी पनि हुन्न, बाबुको सम्पत्ति घडेरी पनि हुन्न, सबै भाइ छोरा नहेरी पनि हुन्न। बुहारीको लोग्नेलाई अंश दिनुपर्छ, बुहारीको लोग्नेलाई अंश दिनुपर्छ। म त हुन्न भन्छु फेरि पनि हुन्न, म त हुन्न भन्छु फेरि पनि हुन्न, सबै भाइ छोरा नहेरी पनि हुन्न, बाबुको सम्पत्ति घडेरी पनि हुन्न। धन्यवाद। 28 जना पुग्नु भएको रहेछ, तर मैले साथीहरूलाई धेरै धेरै धन्यवाद मन पराइदिनु भएकोमा। केही साथीहरूले प्रतिक्रिया दिनुभएछ, मलाई खुसी लाग्यो। विक्रम चान्द नाइस, प्रेम थापा वाउ भन्नुभएको छ, खुसी लाग्यो। म यो बसाइले निरन्तरता दिँदै जान्छु। साथीहरूलाई मैले यो फेसबुक लाइभमा पहिलोचोटि भएको भएर केही नर्भस जस्तो पनि भइरहेको छु, यसको लागि माफी चाहन्छु। म चाहन्छु कि यो फेसबुक लाइभ म नेपाली गजलबाट आइरहेको थिएँ, म यसलाई मेरो वालमा पनि सेयर गर्न चाहँदै थिएँ, तर होममा मैले भेटिरहेको छैन। त्यो कारणले साथीहरू जो मेरो कन्ट्याक्टमा हुनुहुन्छ, कोही साथीहरूले सेयर गरिदिनु भयो भने केही थप साथीहरू पनि जोडिनु हुने थियो, हाम्रो बसाइ रमाइलो हुँदै जाने थियो। मलाई अर्को एउटा गजल सुरु गर्छु। गजलै हो, मसँग त्यति धेरै अरू विधाको साहित्यहरू त्यति छैनन्, कमै छन्। म गजललाई नै अति मन पराउँछु, गजल लेख्न रुचाउँछु। गजल त्यति धेरै पब्लिस पनि गरेको छैन। आफूलाई लेख्न मन लाग्ने कुराहरू लेख्छु, त्यति मात्रै हो, अर्को कुनै त्यस्तो छैन। अर्को एउटा गजल सुनाउँछु। गजल यसरी सुरु हुन्छ। आउन पाए त आउँथ्यौ पनि होला, आउन पाए त आउँथ्यौ पनि होला, आउन पाए त आउँथ्यौ पनि होला, मैले बोलाए त आउँथ्यौ पनि होला, आउन पाए त आउँथ्यौ पनि होला, मैले बोलाए त आउँथ्यौ पनि होला। बा आमा छोडेर, बा आमा छोडेर, बा आमा छोडेर तिम्रै हुने गरेर, बा आमा छोडेर तिम्रै हुने गरेर घर बनाए त आउँथ्यौ पनि होला। बा आमा छोडेर तिम्रै हुने गरेर घरै बनाए त आउँथ्यौ पनि होला, आउन पाए त आउँथ्यौ पनि होला। भलै पुरा नहोस्, भलै पुरा नहोस् बोल्नलाई बोलिदिए, भलै पुरा नहोस् बोल्नलाई बोलिदिए, कसम खाए त आउँथ्यौ पनि होला, आउन पाए त आउँथ्यौ पनि होला। फकाउन छोडेर हिम्मत गरेर, बहादुर मान्छेहरूले त्यसो गर्छन्, फकाउन छोडेर हिम्मत गरेर हातै समाए त आउँथ्यौ पनि होला, हातै समाए त आउँथ्यौ पनि होला, आउन पाए त आउँथ्यौ पनि होला, मैले बोलाए त आउँथ्यौ पनि होला। धन्यवाद। यो गजललाई यति नै टुङ्ग्याएँ, अलि लामो थियो शेरहरू, त्यति मलाई कण्ठ छैन, त्यो कारणले यतिमै टुङ्ग्याएँ। धेरै धेरै धन्यवाद। साथीहरू थपिँदै हुनुहुँदो रहेछ, खुसी लागिरहेछ। यो मेरो पहिलो पटक नै यति धेरै साथीहरूले हेरिदिनुहुन्छ भन्ने मलाई लागेकै थिएन। 48-50 पिपुलले ट्राइङ टु रिकनेक्ट भन्छ। मेरो सायद नेट पनि अलिक कमजोर होला। हुन त म अहिले साउथ कोरियामा छु, तर पनि नेट त्यति चित्त बुझ्दो छैन। हामी साथीहरूसँग मिलेर बस्छौँ, यो धेरैजनाले युज गर्ने हुँदाखेरि सायद अलिक स्लो पनि होला। धेरै धन्यवाद। आउँछु आउँछु भन्नुभएको छ एसपी डिम्पल, धेरै धेरै धन्यवाद मलाई यो साथको लागि। पहिला नेपाली गजलमा हामीले यो पेज सुरु गर्दा ताका धेरै थोरै साथीहरू थियौँ। त्यतिखेर साथीहरू पनि एकदम कम हुनुहुन्थ्यो र सबैसँग चिनजान थियो। अहिले पेजले धेरै प्रगति गरेको छ, हाम्रा साथीहरू धेरै थपिनु भएको छ, त्यो भएर धेरै साथीहरूसँग चिनजान अति कम छ। अनि फेरि व्यस्तताले पनि हाम्रो चिनजानलाई अलिक बढी असर गर्छ। म सायद त्यही कारणले पनि होला मैले नचिन्नु भएको, मैले नचिनेका साथीहरू पनि धेरै हुनुहुँदो रहेछ। अहिले धेरै थपिसकेका रहेछौँ हामी। खुसी लाग्छ यो हजारौँ हजार साथीहरूको बिचमा यसरी मलाई बोल्न अवसर दिनुभएकोमा हाम्रा रामशरण श्रेष्ठ सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को गजलै सुनाऊ होला, गजल धेरै छन् मसँग, सुनाउने टाइम थोरै छ, कति बेर म त रातभरि पनि गजल भनिदिन सक्थेँ। अब रामशरण श्रेष्ठ सर रिसाउनुहुन्छ कि जस्तो लाग्छ मलाई, त्यति धेरै समय बोल्यो भने पेजलाई यसले बोदर गर्यो भन्नुहुन्छ कि भन्ने जस्तो पो लाग्छ, तर त्यसो नहोस्। 43, ओके, यो राइट समय छ मैले यो गजल भन्नुको लागि। म एउटा गजल भन्छु। गजल यस्तो छ। धेरै धन्यवाद एसपी डिम्पलजीले फेरि अर्को गजल प्लिज भन्नुभएको छ। प्रतिमा गिरी भेरी नाइस लाइभ भन्नुहुन्छ। जारी सम्वाद दाइदा भन्नुभएको छ, के भन्नुभएको छ मैले त्यति बुझिनँ। ठिकै छ, म अर्को एउटा गजल सुनाउँछु। सायद साथीहरूले अहिले हेरिरहेको बेलामा मलाई मेरो नाम भन्न जरुरत लाग्छ। म नवीन नेपाल हो। नमस्कार सबै नयाँ आउने साथीहरूलाई welcome गर्न चाहन्छु। एउटा गजल सुनाउँछु। यो हाम्रो कैफियतमा पनि यो गजल समावेश छ। मैले त्यही गजललाई एकचोटि यता साभार गर्छु। सक्छौ छोडेर जाऊ नफर्किने गरी, के को जरुरत हैन। सक्छौ सक्छौ छोडेर जाऊ नफर्किने गरी, सक्छौ छोडेर जाऊ नफर्किने गरी, कि सबै छोडेर आऊ नफर्किने गरी। सक्छौ छोडेर जाऊ, सक्छौ छोडेर जाऊ नफर्किने गरी, कि सबै छोडेर आऊ नफर्किने गरी। किन कराएर जान्छ आमा यो मान्छे, आमा किन कराएर जान्छ आमा यो मान्छे, किन कराएर जान्छ आमा यो मान्छे, कहिले जान्छ साउ नफर्किने गरी, कहिले जान्छ साउ नफर्किने गरी, सक्छौ छोडेर आऊ नफर्किने गरी, कि सबै छोडेर जाऊ नफर्किने गरी। जन्माएर मलाई जन्माएर मलाई जन्माएर फालेको देखेर न हो, जन्माएर मलाई फालेको देखेर न हो, नत्र किन गए बाउ नफर्किने गरी, नत्र किन गए बाउ नफर्किने गरी, कि सबै छोडेर आऊ नफर्किने गरी, सक्छौ छोडेर जाऊ नफर्किने गरी। यी भ्रष्टहरूलाई यति भन्ने गर्छु म, यी भ्रष्टहरूलाई यति भन्ने गर्छु म, यी भ्रष्टहरूलाई यति भन्ने गर्छु, खाऊ खान त खाऊ नफर्किने गरी, खाऊ खान त खाऊ नफर्किने गरी, कि सबै छोडेर आऊ नफर्किने गरी, सक्छौ छोडेर जाऊ नफर्किने गरी। अन्तिम शेरमा छु। प्रियाले यस्तो अनौठो खेल खेलाइन्, त्यो धेरैको जिन्दगीमा यस्तो खेल भइरहँदो रहेछ। प्रियाले यस्तो अनौठो खेल खेलाइन्, प्रियाले यस्तो अनौठो खेल खेलाइन्, मेरो भागमा दाउ नफर्किने गरी, मेरो भागमा दाउ नफर्किने गरी, सक्छौ छोडेर आऊ नफर्किने गरी, कि सबै छोडेर जाऊ नफर्किने गरी। धेरै धन्यवाद। यो गजल पनि यति नै टुङ्ग्याएँ। साथीहरू थपिरहनु भएको रहेछ। जारी वाउ भन्नुभएको छ, सर कता परो, घर कता परो भन्नुभएको छ। नमस्कार, मेरो घर चाहिँ भक्तपुर हो, हाल दक्षिण कोरियामा छु। के अघि पनि मैले भनेको थिएँ कि मलाई यसरी फेसबुकमा यो बन्द कोठाबाट यसरी कराउनु पर्ने जरुरत भनेकै परदेशीको कारणले रहेछ। हामी स्टेजलाई चाहिँ माया गर्ने, सम्मान गर्ने मान्छे हौँ, स्टेजलाई एकदमै माया गर्ने मान्छे, तर हामीलाई स्टेज अलिक कम प्राप्त हुन्छ किनभने व्यस्तता छ, यतातिर साथीहरू त्यति धेरै जमघट भएर यो प्रोग्राम कार्यक्रम गर्नु पनि अलि समस्या हुँदो रहेछ अर्काको ठाउँमा। तर पनि फेसबुकलाई, यो नेपाली गजललाई मैले आज स्टेज बनाइरहेछु शिरमा राखेर, बहुत रमाइलो भइरहेछ। म एक्लै एक्लै पनि खुब रमाइरहेको छु, मलाई एकदमै मन लागिरहेछ यसरी तपाईँहरूले साथ दिनुभएको छ। सायद केही न, किनकि मलाई त्यति धेरै यो अहिलेसम्म म लाइभ बसेको थिइनँ। साथीहरूले साथ दिनुभएको छ, मलाई धेरै खुसी लागिरहेछ। नारायण नम्चा नमस्ते नमस्ते भन्नुभएको छ। धेरै साथीहरू हुनुहुँदो रहेछ, खुसी लाग्यो मलाई। यसरी साथ दिनु होला भन्ने नै लागेको थिएन। मैले सोचिरहेको थिएँ कि केही समय एकछिन हामी नि परदेशी रमाइलो हुँदैछ भन्नुभएको छ एसपी दिम्पल, धेरै खुसी लाग्यो। मैले सोचिरहेको थिएँ कि एकछिन लाइभ जान्छु, के हुन्छ एउटा दुइटा गजल भन्छु र अनि टुङ्ग्याइदिन्छु भन्ने लागिरहेको थियो। साथीहरूले राम्रो साथ दिनुभयो, मलाई एकदम खुसी लागिरहेछ। गजल भन्न पनि रमाइलो लागिरहेछ। कम्तीमा यो गजल चाहिँ कविताभन्दा फरक के कारणले छ अरे भने एक शेर भनेपछि कसैले वाउ भनिदियो भने अर्को शेरमा जानलाई रहर लाग्छ अरे होइन, अनि त्यो कारणले एकजना मान्छेले वाउ भनिदियो भने अर्को गजल भन्न मन लाग्छ। त्यो कारणले यो महफिलहरू मुसायराहरू चाहिँ लामो समय टिक्ने कारण चाहिँ सुनिदिने मान्छेले वाउ भनेर रहेछ। त्यो कारणले म एकदम खुसी लागिरहेछ। मलाई नि वाउ भनिदिने मान्छे केही हुनुहुँदो रहेछ, खुसी लागिरहेछ, भन्न मन लागिरहेछ। सायद पछि केही समय अथवा अर्को बसाइमा पनि हामी गजललाई कन्टिन्यू दिन सक्छौँ। सृजना सिलवाल हेलो भन्नुभएको छ, नमस्ते। हरि पौडेलजी किप it up भन्नुहुन्छ, thank you so much, I will try my best. दाइ वान्स मोर फेरि गजल प्लिज भन्नुहुन्छ गुरुङ कान्छा सरले। हुन्छ, म गजलै भन्नलाई आएको छु, मसँग अरू केही छैन साहित्यिक विधा, गजल बाहेक अर्को केही लेख्न पनि सक्दिनँ। निर्मल मरसिनी फ्रम होयर ब्रो भन्छ, I am from Bhaktapur but still now I am in Korea, दक्षिण कोरिया। दक्षिण कोरियामा कार्यरत छु, यहाँ सानोतिनो काम गर्छु। अब तपाईँलाई थाहा छँदैछ दक्षिण कोरियाको काम, कडा काम, टाइट समय धेरै बावजुद पनि हामी दक्षिण कोरियामा दुःख गरिरहेछौँ। हाम्रो देशको अवस्था भनौँ, हाम्रो विडम्बना भनौँ। दामिज भन्नुभएको छ, धेरै धन्यवाद, सुन्दैछु भन्नुहुन्छ त्रिलक पौडेलजीले, धेरै धन्यवाद। मैले यसरी यति धेरै साथ पाउँछु भन्ने लागेको थिएन। म अर्को एउटा गजल भन्छु, त्यसै रमाइलो हुन्छ होला, किनभने म कतै कुनै प्रोग्राममा कुनै के भन्छ आरजे भिजे एङ्कर नभएर चाहिँ मलाई एकदम बोल्न पनि अलिक अप्ठ्यारो भएको महसुस भइरहेछ, तर पनि साथीहरूलाई राम्रो भनिदिनु भएको छ, धेरै खुसी लागिरहेछ। मैले यसरी यत्रो बेरसम्म बोल्न सक्छु भन्ने मसँग लागेको थिएन, तर पनि ठिकै छ, म ट्राई गर्छु। माफी चाहन्छु केही मिस्टेक भयो भने। अर्को एउटा गजल भन्छु। गजल यस्तो छ, छोडेर वनवास जानै मिल्दैन। यही त हो, परदेशी भएपछि वनवास सरह त छ। राम 14 वर्ष जङ्गल जानु र हामी 5 वर्ष दक्षिण कोरिया जानु बराबर लाग्छ मलाई। हाम्रो यहाँ त्यति धेरै कष्ट गर्छ। जङ्गलमा रामलाई अलिक फ्री समय धेरै थियो, फ्री टाइम धेरै थियो, उनले कति धेरै एक्सप्लोर गर्न पाउँथे। हामीले चाहिँ यहाँ त्यो पाइँदैन, आफ्नो समय छैन, अरूले अराएको काम गर्ने, अरूले भनेको काम मान्ने, बस त्यति मात्रै छ। त्यो भएर यो 14 वर्षको वनवासभन्दा 5 वर्षको कोरिया लाइफ अलिक बढी हार्ड लाग्छ। छोडेर वनवास जानै मिल्दैन, छोडेर वनवास जानै मिल्दैन, बस्तीको आसपास जानै मिल्दैन। छोडेर वनवास जान मिल्दैन, बस्तीको आसपास जानै मिल्दैन। बाटो बनाउनु जुन नै झारौँला, तिम्रो लागि के छ, ठुलो कुरै भएन नि। बाटो बनाउनु जुन नै झारौँला, अहिले त आकाश जानै मिल्दैन, कसरी जाउँ? अहिले त आकाश जानै मिल्दैन। बाटो बनाउनु जुन नै झारौँला, अहिले त आकाश जानै मिल्दैन। देखेर आउनु केही सिकेर आउनु, देखेर आउनु केही सिकेर आउनु, देखेर आउनु केही सिकेर आउनु। को भन्छ प्रवास जानै मिल्दैन, को भन्छ प्रवास जानै मिल्दैन। बाटो बनाउनु जुन नै झारौँला, अहिले त आकाश जानै मिल्दैन। माया लगिदे थोरै धैर्य लगिदे, माया लगिदे, माया लगिदे थोरै धैर्य लगिदे, माया लगिदे थोरै धैर्य लगिदे। आफै जान्थे बतास जान मिल्दैन, आफै जान्थे बतास जानै मिल्दैन। छोडेर वनवास जानै मिल्दैन, बस्तीको आसपास जानै मिल्दैन। धेरै धन्यवाद। छोटो गजल थियो। प्लेन चढ्न मिल्छ हजुर भन्नुहुन्छ। प्लेन चढेर आकाश पुगिँदैन, तारा झार्न सकिँदैन मेरो हजुर, माफ पाऊँ। मैले अहिलेसम्म त्यसरी आकाशमा प्लेनबाट गएर तारा झारेको रेकर्ड देखेको छैन। कसैले भऱ्याङ बनाइदियो भने सर गएर म तारा झारिदिन्छु भन्ने मेरो इच्छा छ, त्यहाँभन्दा अरू केही पनि छैन। 50 people have react to this video भन्नुहुन्छ। Oh my god, thank you so much. यत्रोजनाले हेरिदिइरहनु भएको रहेछ, एकदम खुसी लाग्यो। मैले यो पेजको यो भिडियोलाई मेरो वालमा सेयर गर्न खोजिरहेको थिएँ, तर मैले यो भिडियो नै नेपाली गजलको भेटिरहेको छैन। सायद म त्यति जान्दिनँ रहेछु कि भनेको यहाँ भेटेँ पनि मैले। एकछिन रमाइलो गरौँ न। ओके, मैले यसलाई मेरो पोस्टमा पनि सेयर गरेँ। मैले जान्दिनँ भन्न ठान्दै थिएँ, म पनि धेरै जान्ने भइसकेको छु अहिले। हुन त फेसबुक चलाएको त लामो समय भयो, यो लाइभको प्रक्रिया चाहिँ त्यति धेरै नजानेको भएर हो कि अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ। ओके, सुपर नाइस भन्नुहुन्छ हाम्रो योगेन्द्र थापा आइडल होला सायद, होइन? मसँग छ ब्रो भऱ्याङ भन्नुहुन्छ। सरी, म त तपाईँको त्यत्रो ठुलो भऱ्याङ लिन पनि सक्दिनँ होला सायद, मसँग त्यति धेरै क्षमता छैन। खिलप्रसाद अधिकारी जोइन्डेड भन्नुहुन्छ। आउनुहोस्, एकछिन रमाइलो गरौँ। रमाइलो रमाइलो नै मान्नुपर्छ। अब गजललाई रमाइलोतिर लाने कि अब के भन्ने, हरेक साहित्यिक विधाको रस हुन्छ, रमाइलो मान्न पनि सकिन्छ, पीडादायक पनि हुने भए, माया प्रेम शृङ्गारिक पनि हुने भयो। साहित्यलाई हरेक विधामा जोड्न सकिन्छ। म रमाइलो विधालाई अलिक बढी प्रायोरिटी दिन्छु। मलाई कसैले मेरा रचना सुनेर रोउनु भन्दा नि हाँसुन् भन्ने चाहना गर्छु। धेरै खुसी लागिरहेछ। अर्को एउटा गजलै भनौँ होला। गजल भन्दै मजा आउँछ कि साथीहरूले अघि भनेकै वा वा भनिदिनुहुन्छ, त्यो भएर धेरै रमाइलो लाग्छ। अर्को जाओस् न सर भन्नुहुन्छ दिपेन्द्र परिवर्तित। अहो, नाम पनि एकदम रमाइलो तरिकाले लेख्नु भएको रहेछ, धेरै खुसी लाग्यो। Next bro. Okay Paudel sir, म नेक्स्ट गजल भन्छु। सबै गजल आजै नसकौँ भन्ने पनि लाग्छ, किनभने परदेशमा बसेर धेरै गजल लेख्न सकिन्न। हामीले पुरै पुरै वर्षौँसम्म पुर्याउनु पर्ने हुन्छ यो गजल, यही गजलहरूलाई सधैँभरि लगातार लेखिरहनलाई टाइम पनि चाहिँदो रहेछ, अलिकति माइन्ड पनि हुनुपर्दो रहेछ। हामी बेलामा कुनै समय थियो दिनको एउटा दुईटासम्म गजल लेखिन्थ्यो, त्यतिखेर पब्लिस गर्ने यसरी माध्यमहरू त्यति धेरै थिएन। फेसबुकको वालमा टक्क पोस्ट गर्यो, आज र भोलि दुई चारजनाले हेर्छन्, लाइक गरिदिन्छन्, वाह वाह भनिदिन्छन्, त्यसपछि तेस्रो दिनदेखि त्यो गजल कसैलाई पनि याद हुँदैन। त्यो कारणले पनि फेसबुकमा गजलको मोह घट्दै गएको हो कि जस्तो लाग्छ मलाई। तर अहिलेलाई राम्रो भइरहेछ। अब यो प्रस्तुत गर्ने ठाउँहरू, यसरी बोल्ने हेरिदिने साथीहरूलाई तत्काल रियाक्सन हुने दिने ठाउँहरू भनेको यस्तै लाइभबाट नै हुने रहेछ। मलाई खुसी लागिरहेछ, यो एकदम राम्रो कुरा हो। नेक्स्ट ब्रो भन्नुहुन्छ हाम्रो कान्छी हाइट, यल्ला सुरु गर्नुहोस् गजल भन्नुहुन्छ। आहा, यो यल्ला भन्ने, यल्ला यल्ला भनेको कतै लभ पर्दा जिउँदा फुर्ने रहेछ नि सर गजल भन्नुहुन्छ। लभ पर्दा भन्दा नि छुट्दा धेरै फुर्छ गजल। तपाईँलाई अलि कसरी भनौँ हो, सजेसन भनौँ कि के भनौँ, लभ पर्दा अलि रोमान्टिक खालको फुर्ला होइन, शृङ्गारिक खालको, छुट्दाखेरि अलि वियोगान्त धेरै फुर्ला, त्यस्तै हुनुपर्छ। म अर्को एउटा गजल भन्छु। 81 जनाले हेरिरहनु भएको छ, मलाई धेरै खुसी लागिरहेछ। अर्को गजल यस्तो छ। कतै दुःखका सुस्केरा पनि छन्, कतै दुःखका सुस्केरा पनि छन्। सुशील रेग्मी, म गजलै भन्दैछु गुरु, सुनौ। कतै दुःखका सुस्केरा पनि छन्, कतै दुःखका सुस्केरा पनि छन्, छन् हर्षित चेहरा पनि छन्। कतै दुःखका सुस्केरा पनि छन्, दुःख लाग्दा अनुहारहरू, कतै हर्षित चेहरा पनि छन् मेरो जस्तै। कतै दुःखका सुस्केरा पनि छन्, छन् हर्षित चेहरा पनि छन्। सुन सुन प्रेमलाप यहीँ अन्त्य गरौँ, सुन प्रेमलाप यहीँ अन्त्य गरौँ, सुन प्रेमलाप यहीँ अन्त्य गरौँ, अर्धाङ्गिनी छे बचेरा पनि छन्। थाहा पाइयो भने त मार्छ त नि। कतै दुःखका सुस्केरा पनि छन्, छन् हर्षित चेहरा पनि छन्। सुन प्रेमलाप यहीँ अन्त्य गरौँ, सुन प्रेमलाप यहीँ अन्त्य गरौँ, अर्धाङ्गिनी छे बचेरा पनि छन्। सक्छौ सक्छौ यसैबाट घर बन्नुपर्छ, सक्छौ यसैबाट घर बन्नुपर्छ, सक्छौ यसैबाट घर बन्नुपर्छ। बाँसका भाटा कप्टेरा पनि छन्, बाँसका भाटा छन् कप्टेरा पनि छन्, छन् हर्षित चेहरा पनि छन्, कतै दुःखका सुस्केरा पनि छन्। अन्तिम शेरमा छु। त हाँस्ने धरतीमा म रोएर बाँच्ने, त हाँस्ने धरतीमा म रोएर बाँच्ने, त हाँस्ने धरतीमा म रोएर बाँच्ने, जे तेरा छन् ती मेरा पनि छन्, जे तेरा छन् ती मेरा पनि छन्, कतै दुःखका सुस्केरा पनि छन्, छन् हर्षित चेहरा पनि छन्। धन्यवाद। यही टुङ्ग्याएँ मैले। यो सानो खालको गजल थियो, 4 शेरको गजल, मैले यसलाई यहीँ टुङ्ग्याएँ। मैले रामशरण श्रेष्ठ सरलाई देखिरहेको छु, दामी, thank you sir भन्नुहुन्छ। Thank you त तपाईँलाई धेरै धेरै धन्यवाद सर यो अवसरको लागि। मैले यति यो अवसर तपाईँले जुटाइदिनु भयो, यति धेरै रिक्वेस्ट गरिदिनु भयो, म मेरा साथीहरू समक्ष पुग्नलाई यो अवसर जुटाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। मलाई धन्यवाद रामशरण श्रेष्ठ लगायत योभन्दा अघिल्लो पटक नेपाली गजलबाट लाइभ गर्ने साथीहरूले केही आइडिया पनि दिनुभएको थियो। हाम्रो गौरव श्रेष्ठ सर, दिप मिलन सर, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। गजल विधालाई हामीले माया गरेर नगरे कसले गर्छ भने जस्तो लाग्छ। सिराज भण्डारी गुड गुड भन्नुहुन्छ, तपाईँलाई त पनि हाम्रा भान्जा बाबु हुनुहुन्छ, धेरै खुसी लाग्छ हेरिदिनु हो। गजलै भनौँ मलाई, गजललाई नै म गजलै भन्न भनेरै यहाँसम्म आएको छु। यो अवसर रामशरण श्रेष्ठले दिनुभएको छ गजलकै लागि भनेर। साहित्य विधामा मलाई अरू विधाभन्दा गजल विधा नै धेरै लेख्न बोल्न रहर लाग्छ। हाई दोस्त बवाल छ भन्नुहुन्छ कमल केसी गुरुले। हाम्रो कमल सर त्यति धेरै बवाल त छैन, तर बवाल बनाउने प्रयास गर्छु, तपाईँले साथ दिनुहुन्छ आशा गरौँ। अर्को एउटा गजल भन्छु। गजल यस्तो छ। व्यवहार गर्छौ अद्भुत शक्ति पाए जस्तो, व्यवहार गर्छौ अद्भुत शक्ति पाए जस्तो, व्यवहार गर्छौ अद्भुत शक्ति पाए जस्तो, मलाई लाग्दैन तिमी चन्द्रबाट आए जस्तो, मलाई लाग्दैन तिमी चन्द्रबाट आए जस्तो, व्यवहार गर्छौ अद्भुत शक्ति पाए जस्तो, व्यवहार गर्छौ अद्भुत शक्ति पाए जस्तो। मलाई लाग्दैन तिमी चन्द्रबाट आए जस्तो, मलाई लाग्दैन तिमी चन्द्रबाट आए जस्तो। यो कस्तो खल्लो माया पस्कियौ तिमीले, यो कस्तो खल्लो माया पस्कियौ तिमीले, यो कस्तो खल्लो माया पस्कियौ तिमीले। भएको छु नखाए जस्तो न अघाए जस्तो, भएको छु नखाए जस्तो न अघाए जस्तो, व्यवहार गर्छौ अद्भुत शक्ति पाए जस्तो। मलाई लाग्दैन तिमी चन्द्रबाट आए जस्तो। धरती बनाएर स्वर्ग बस्ने बाठो भगवान, भगवानहरू धेरै बाठा हुन्छन्, यो विषयमा म एकछिनपछि सल्लाह गर्छु। धरती बनाएर स्वर्ग बस्ने बाठो भगवान, मनुवा बिचरो बाँच्छ जिन्दगी सजाए जस्तो, मनुवा बिचरो बाँच्छ जिन्दगी सजाए जस्तो। मलाई लाग्दैन तिमी चन्द्रबाट आए जस्तो। म डराउँछु आफ्नै देशको मयुर देखेर, म डराउँछु आफ्नै देशको मयुर देखेर, म डराउँछु आफ्नै देशको मयुर देखेर। किन नाचिरहेछ यो अरूले नचाहे जस्तो, किन नाचिरहेछ यो अरूले नचाहे जस्तो, व्यवहार गर्छौ अद्भुत शक्ति पाए जस्तो। मलाई लाग्दैन तिमी चन्द्रबाट आए जस्तो। छोराले खेलौना उडाउँछ ठुलो जहाजको, छोराले खेलौना उडाउँछ ठुलो जहाजको, लाग्छ अर्को हातमा राहदानी समाए जस्तो, लाग्छ अर्को हातमा राहदानी समाए जस्तो। व्यवहार गर्छौ अद्भुत शक्ति पाए जस्तो, मलाई लाग्दैन तिमी चन्द्रबाट आए जस्तो। धेरै धन्यवाद। यो गजललाई पनि यतै टुङ्ग्याएँ। 4 शेर 5 शेरको गजलहरू धेरै छन्, त्यस्तै सुनाएँ। हाम्रो मुना दिदीले सुनिरहनु भएको, हेरिरहनु भएको रहेछ। दिदी नमस्ते, आराम हुनुहुन्छ भन्ने आशा गर्छु। सो ब्याड न्युज एक महिना अगाडि सुन्न पाएँ, त्यसको लागि धेरै धेरै सरी। स्विट गजल भन्नुहुन्छ गोविन्द ढकाल, मेरो भाइ खतरा भन्दैछ, ठिकै छ, धेरै धन्यवाद भाइ। त्यति राम्रो त छैन, म त्यति खतरा छैन, तर नि प्रयास गर्छु, प्रयास नै ठुलो कुरा छ मेरो लागि। दामी छ ब्रो, नेक्स्ट टाइममा पनि सुन्न पाम ल दादा भन्नुहुन्छ। ट्राई गरौँ, तपाईँले साथ दिनुभयो भने असम्भव भन्ने के छ र, म टाइम म्यानेज गर्छु, तपाईँ वा वा भनिदिनुहोस्, सुनिदिनुहोस्, त्यही नै त ठुलो कुरा छ। सो नाइस दादा, सुशील रेग्मी विस्थापित पास, धन्यवाद। सुदिन आजाद गुरुको नाम मैले धेरै पहिला पनि सुनेको हुँ। गजल नै सुनाउनु सर भन्नुहुन्छ। सबै गजल अहिले सुनाइसकेर मैले यो बसाइलाई कसरी लम्ब्याउँ, मलाई केही आइडिया दिनुहोस् त। साथीहरूसँग सधैँभरि बोलिरहँ, कुरा गरिरहँ भन्ने त इच्छा छँदैछ। रमेश गिरिवाज बवाल छ bro, thank you so much. राम्रै छ, म आशा गर्छु राम्रै छ भन्ने। नकुल पुडा चाहिँ नि वा वा भन्नुहुन्छ। Congratulation, this is your must like video भन्छ। मैले एउटा मात्रै भिडियो गरेको छु, फेसबुकले यो चाहिँ तेरो मस्ट लाइक भन्छ। भए जति यस्तै छ। म एउटा गजल मेरो माइन्डमा मात्रै छ, मैले कतै पोस्ट गरेको छैन, 3 शेरको मात्रै छ। म त्यो गजल एकचोटि सुनाउने प्रयास गर्छु। के हुन्थ्यो प्रस्ताव नस्वीकारेको भए, के हुन्थ्यो प्रस्ताव नस्वीकारेको भए, के हुन्थ्यो त्यो मन नसारेको भए, के हुन्थ्यो प्रस्ताव नस्वीकारेको भए, के हुन्थ्यो प्रस्ताव नस्वीकारेको भए, के हुन्थ्यो त्यो मन नसारेको भए। तिमीलाई हाँस्दै बिदा गरेको देख्यौ, तिमीले हाँस्दै गरेको देख्यौ, तिमीले हाँस्दै हाँस्दै बिदा गरेको देख्यौ। कसम कसम फर्किएर आँसु नझारेको भए, कसम फर्किएर आँसु नझारेको भए, कसम फर्किएर आँसु नझारेको भए, के हुन्थ्यो प्रस्ताव नस्वीकारेको भए। तेस्रो शेर, तँलाई हत्याराको आरोप लाग्ने थिएन, तँलाई हत्याराको आरोप लाग्ने थिएन, तँलाई हत्याराको आरोप लाग्ने थिएन, तँलाई हत्याराको आरोप लाग्ने थिएन। एउटा मन, एउटा मन एउटा माया नमारेको भए, तँलाई हत्याराको आरोप लाग्ने थिएन। एउटा मन, एउटा माया नमारेको भए के हुन्थ्यो प्रस्ताव नस्वीकारेको भए, के हुन्थ्यो त्यो मन नसारेको भए। धेरै धन्यवाद। सुपर गजल सर भन्नुहुन्छ। म ट्राई गर्दैछु बेस्ट लेख्न सकौँ। आगामी दिनमा तपाईँहरूले साथ दिँदै जानुभयो भने नराम्रो राम्रो लेख्न सक्छु भन्ने आशा गर्दछु। मैले सोचेकै थिइनँ यति धेरै साथीहरूले मेरो लाइभ हेरिदिनुहुन्छ भनेर। धेरै साथीहरू अहिले लगभग 57 जनाले हेरिरहनु भएको रहेछ। धेरै खुसी लाग्छ। नेपाली गजलको पेजले धेरै प्रगति गर्दैछ, हाम्रा साथीहरू धेरै जोडिँदैछौँ। देशभरि छरिएका सबै गजल प्रेमी साथीहरूलाई एकजुट गर्नलाई नेपाली गजल पेजले ठुलो साथ दिएको छ। हामीले नेपाली गजलका एडमिन साथीहरूले पनि एकदमै राम्रो रेस्पोन्स गर्नुहुन्छ, आएका गजलहरूलाई पोस्ट गरिदिनुहुन्छ। म माफी चाहन्छु, मैले त्यति धेरै गर्न सकेको छैन। विशेष गरी रामशरण श्रेष्ठ सरसँग अति माफी चाहन्छु। परदेशी लाइफमा एकदम व्यस्त छु, त्यो कारणले पनि त्यति धेरै अपडेट हुन सकिरहेको छैन, त्यसको लागि धेरै धेरै सरी। मिठो छ मनु दर्लामी सरगम साथी गुड छ सर भन्नुहुन्छ। धेरै धन्यवाद। म त्यति गुड त छैन, गजल लेख्ने प्रयास गर्छु, त्यति राम्रो गजल लेख्न सक्दिनँ, त्यो आफ्नो कमजोरी हो, कमजोरीलाई आत्मसात गर्नुपर्छ। एउटा अलिक पुरानो खालको गजल छ, म गजलै सुनाउँछु। एउटा अलिक पुरानो गजल छ, तर मलाई विशेष गरी मेरो आफ्नो गजलहरूमध्ये मलाई मनपर्ने गजल हो, त्यो गजल सुनाउँछु। मेरा गजलहरूमध्ये मलाई मनपर्ने गजल हो यो। एउटा ताल छ त्यो पहाडको पछाडि, एउटा ताल छ त्यो पहाडको पछाडि, एउटा ताल छ त्यो पहाडको पछाडि, पक्का नेपाल छ त्यो पहाडको पछाडि, पक्का नेपाल छ त्यो पहाडको पछाडि। आशा गर्न सकिन्छ यहाँबाट धेरै के भन्छ उपत्यका जस्तो ठाउँ छ, अनि त्यहाँबाट चाहिँ माथि एउटा पहाड छ, अनि त्यो पहाडको पछाडि एउटा ताल पनि छ, सानो ताल छ, कता कता लाग्छ हाम्रै परिवेश जस्तो देखिन्छ। अनि त्यो पहाडको पछाडि चाहिँ नेपाल होला, हे भगवान् त्यो पहाड क्रस गरेपछि म मेरो ठाउँमा पुग्न सकौँ भन्ने जस्तो आशा लाग्छ। त्यो कारणले त्यही परिवेशमा मलाई कता कता त्यो दिमागमा आएर लेखेको गजल हो। एउटा ताल छ त्यो पहाडको पछाडि, एउटा ताल छ त्यो पहाडको पछाडि, पक्का नेपाल छ त्यो पहाडको पछाडि, एउटा ताल छ त्यो पहाडको पछाडि, पक्का नेपाल छ त्यो पहाडको पछाडि। हिँडेरै तिमीलाई म हिँडेरै तिमीलाई लिन आउँथेँ प्रिया, म हिँडेरै तिमीलाई लिन आउँथेँ प्रिया। ठुलो पर्खाल छ त्यो पहाडको पछाडि, कसरी आउँ, ठुलो पहाड छ त्यो पहाडको पछाडि, पक्का नेपाल छ त्यो पहाडको पछाडि। एउटा राजनीतिक हाम्रो परिवेशको शेर सुनाउँछु। युद्धले परिवर्तन मात्र ल्यायो भन्छौ, युद्धले परिवर्तन मात्र ल्यायो भन्छौ, म त ढुक्क छैन। युद्धले परिवर्तन मात्र ल्यायो भन्छौ, हेर कङ्काल छ त्यो पहाडको पछाडि, ती हाम्रै दाजुभाइहरूको कङ्काल थियो, हेर कङ्काल छ त्यो पहाडको पछाडि, पक्का नेपाल छ त्यो पहाडको पछाडि। वारिपारी देखिन्न, वारिपारी देखिन्न, वारिपारी देखिन्न, धन्न छेक्छ डाँडाले, वारिपारी देखिन्न, वारिपारी देखिन्न, धन्न छेक्छ डाँडाले। हाल बेहाल छ त्यो पहाडको पछाडि, हाल बेहाल छ त्यो पहाडको पछाडि। नेपालको चिनारी तराई माथि पहाड हाम्रो चिनारी, नेपालको चिनारी तराई माथि पहाड, नेपालको चिनारी तराई माथि पहाड। अनि हिमाल छ त्यो पहाडको पछाडि, अनि हिमाल छ त्यो पहाडको पछाडि, एउटा ताल छ पहाडको पछाडि, पक्का नेपाल छ पहाडको पछाडि। अन्तिम शेरमा छु। यो हाम्रो परिस्थिति हो, हाम्रो विडम्बनालाई उजागर गर्न खोजिरहेको छु। भनिदिए पुग्छ केही चाहिन्न हुम्लालाई, भनिदिए पुग्छ केही चाहिन्न हुम्लालाई, भनिदिए पुग्छ केही चाहिन्न हुम्लालाई। छ अनिकाल छ त्यो पहाडको पछाडि, छ अनिकाल छ त्यो पहाडको पछाडि, एउटा ताल छ त्यो पहाडको पछाडि, पक्का नेपाल छ त्यो पहाडको पछाडि। धेरै धेरै धन्यवाद। हुन त हुम्लालाई भनिदिएर मात्रै त पुग्दैन थियो, पहाडको पछाडि अनिकाल छ भन्दैमा त हुँदैन थियो, तर कसैले भनिदियो भने सुन्ने मान्छे हाम्रो व्यवस्थापनलाई सम्म त्यो कुरा पुग्यो भने केही हुन्छ कि त, आशा गरौँ। यो त एउटा गजलको शेर मात्रै थियो। धेरै दिनपछि लाइभ देख्न पाउँदा साह्रै खुसी लागिरहेको छ, नभेटेको यत्रो भइसक्यो, thank you sir भन्नुहुन्छ रामशरण सर। मलाई पनि धेरै धेरै तपाईँहरूको याद आउँछ। म धेरैमा त जान सकिनँ, तर मधुबनको आरआर क्याम्पसको मधुबनको दुई चारवटा कार्यक्रममा जान पाउँदा धेरै गजलकार साथीहरूसँग पनि भेट भयो। ती साथीहरू अझै पनि कन्ट्याक्टमा हुनुहुन्छ, खुसी लाग्छ। त्यो अवसर तपाईँले नै दिनुभएको थियो मलाई, रामशरण श्रेष्ठ सरले नै त्यहाँसम्म पुर्याउनु भयो। तपाईँलाई धेरै धेरै के भनौँ आभारी छु। अब आभारी प्रकट गरेर पनि पुग्दैन, तपाईँलाई धेरै दिनु छ, त्यो पछाडि भेटेरै दिउँला। पहाडको पछाडि मधुबनमा पहिलोपल्ट सुन्न पाएको यो गजल अझै झलझल याद आउँछ भन्नुहुन्छ। हाम्रो लिलु डुम्रे सर जोइन हुनुहुन्छ। मलाई लिलु डुम्रे सर असाध्यै प्रिय मान्छे लाग्छ, मलाई मन पराउने मान्छे हुनुहुन्छ, त्यो कारणले मलाई एकदमै खुसी लाग्छ। सर तपाईँलाई कविता वाचन गर्न आउँछ कि भन्नुहुन्छ। कविता पनि लेख्छु, मसँग एक दुईवटा कविता पनि छ, तर आउँछ म भन्न सक्दिनँ, किनकि यो आउँछ आउँदैन भन्नेसँग गजल वाचन गर्न, कविता वाचन गर्न आउँछ भन्दा नि आफ्नो तरिका हुन्छ होइन। अब कसरी वाचन गर्ने गजल, कि त बहरमा भएको गजल छ र लयमा भएको गजल छ भने आफूलाई त्यही अनुसार त्यही लयमा वाचन गर्नु पर्यो। गद्य कविता छ भने म सक्दिनँ, म एकदम क्षमा चाहन्छु। तर अब आफूले लेखेको गजल कविता त्यो सिर्जना गर्दाखेरि नै यो कुन तरिकाले वाचन गर्छु भन्ने कुरा सायद सोचिन्छ होला। त्यो कारणले अब आफ्नो तरिकाले वाचन गर्न सकिन्छ, त्यो ठुलो कुरा भएन। किनकि होइन के गफ हो र यस्तो भन्नुहुन्छ विशाल दाई, म गफ भन्दा पनि एक दुईवटा कविता गजलहरू सुनाउँ कि भनेर लाइभ आएको थिएँ दाई, तपाईँलाई पनि मनपर्छ भने सुनिदिनु होला। एउटा गजल फेरि सुनाउँछु। यो गजल अलिक पुरानो गजल हो, त्यति नयाँ चाहिँ होइन, अलिक पुरानो गजल छ, तर सुन मेरो गजलवाला जाओस् न भन्नुहुन्छ रामशरण श्रीराज भण्डारी सरले। त्यो गजल सायद पुरै कण्ठ छैन होला, अलि बढी नै समय भयो श्रीराज, त्यो कारणले के छ म एउटा गजल सुनाउँछु। प्रवेश निषेध छ भन्ने गजल छ मसँग एउटा, यसको रदिफ हो प्रवेश निषेध छ। म यो गजल बोल्छु। रमेश सायन गुरु आउनुभयो, मलाई एकदमै खुसी लाग्यो, ल है म नि सुन्दैछु भन्नुहुन्छ। तपाईँले सुन्नेपछि त मलाई एकातिर डर लाग्छ कि अब मैले के बिगार्छु, कता के बिग्रिन्छ, ठुलो मान्छेहरूको अगाडि म कसरी वाचन गरौँ भनेर हतोत्साही हुन नि बेर लाउँदिनँ। त्यो भएर आशा छ म राम्रै गर्छु रमेश गुरु। म एउटा गजल सुनाउँछु। गजल यस्तो छ। म जान्थेँ होला, म जान्थेँ होला खासमा प्रवेश निषेध छ। कसरी जाउँ, प्रवेशै निषेध छ। म जान्थेँ होला खासमा प्रवेश निषेध छ, उनको आसपासमा प्रवेश निषेध छ। केही बिगारेको थिएँ कि। म जान्थेँ होला खासमा प्रवेश निषेध छ, उनको आसपासमा प्रवेश निषेध छ। म जान्थेँ होला खासमा प्रवेश निषेध छ, उनको आसपासमा प्रवेश निषेध छ। हे सूर्य यता अँधेरो बहुत प्यारो छ, हे सूर्य यता अँधेरो बहुत प्यारो छ, तँलाई मेरो आकाशमा प्रवेश निषेध छ, तँलाई मेरो आकाशमा प्रवेश निषेध छ। म जान्थेँ होला खासमा प्रवेश निषेध छ। हिजो अस्ति भर्खर, हिजो अस्ति भर्खर भर्खर, हिजो अस्ति भर्खर बाले फेरि बिहे गरे, हिजो अस्ति भर्खर बाले फेरि बिहे गरे, हिजो अस्ति भर्खर बाले फेरि बिहे गरे। आज आफ्नै आवासमा प्रवेश निषेध छ, आज आफ्नै आवासमा प्रवेश निषेध छ। म जान्थेँ होला खासमा प्रवेश निषेध छ, म जान्थेँ होला खासमा प्रवेश निषेध छ, आज आफ्नै आवासमा प्रवेश निषेध छ। अन्तिम शेर छ। अब कति दिन, अब कति दिन नटेरी रहलास यो उर्दी, यो उर्दी, यो उर्दी, अब कति दिन नटेरी रहलास, अब कति दिन नटेरी रहलास यो उर्दी। प्राण तँलाई यो लासमा प्रवेश निषेध छ, प्राण तँलाई यो लासमा प्रवेश निषेध छ। म जान्थेँ होला खासमा प्रवेश निषेध छ, उनको आसपासमा प्रवेश निषेध छ। धन्यवाद। गजललाई यतै टुङ्ग्याएँ। 4 शेरको छोटो गजल थियो, यसलाई मैले यतै टुङ्ग्याएँ। बेस्ट अफ लक दाजु भन्नुहुन्छ, धेरै धन्यवाद नकुल भाइ। सुनिल सुवेदी वासा भन्नुहुन्छ। खास प्रतिक्रिया र वाहवाहले गजलको दोस्रो शेरलाई थप्छ भन्छन्, यो मैले कता कता सुनिरहेको छु। कति गजलकारहरूले के भन्नुहुन्छ भने यो हामीमा नभए पनि मलाई एकदमै मनपर्ने मेरो फेभरेट गजलकार हुनुहुन्छ हाम्रो डाक्टर राहत इन्डोरी। उहाँको गजलले मलाई त्यसै भन्छ कि उहाँको गजलहरू सुन्दाखेरि एउटा गजलले त्यसो गर्छ भन्नुहुन्छ। एकदम खुसी लाग्यो आज साथीहरू धेरैजनासँग सम्पर्क भयो, म एकदम खुसी छु। साथीहरूले धेरै साथ दिनुभयो, मजा दिनुभयो, मलाई एकदम खुसी लागिरहेछ। हामी साथीहरू सबैजना यहाँ मिलेर बस्छौँ, त्यो भएर साथीहरूलाई हल्ला नगरिदिन रिक्वेस्ट गरेँ। वाह सर अति राम्रो भन्नुहुन्छ पौडेल सरले, धेरै धन्यवाद। अब अन्तिम एउटा गजल भनौँ कि जस्तो लाग्छ, टाइम कति पुग्यो, मैले एउटा गजल अन्तिममा बोलौँ कि एक हुन त रामशरण श्रेष्ठ सरसँग मैले केही समय बोल्छु भनेर भनेको थिएँ, तर समय अभाव छ। एउटा गजल खोज्दैछु, कुन गजल भनौँ भन्ने लाग्छ। साथीहरू भेट भएको बेलामा राम्रो गजल बोल्न सकेँ भने मजा हुन्छ। एउटा गजल बोल्छु, यो अन्तिम गजल हुनेछ मेरो आजको। म यो गजल यसरी सुरु गर्छु। नैनी मगरले प्लिज मेरो लागि भन्नुहुन्छ, हजुरको लागि पनि। हेरिरहे बादलले सोचेकै आकार बनाउँछ, हेरिरहे बादलले सोचेकै आकार बनाउँछ, हेरिरहे बादलले सोचेकै आकार बनाउँछ, कहिले मान्छे बनाउँछ कहिले जनावर बनाउँछ। हेरिरहे बादलले सोचेकै आकार बनाउँछ, हेरिरहे बादलले सोचेकै आकार बनाउँछ, कहिले मान्छे बनाउँछ कहिले जनावर बनाउँछ। एउटा यस्तो अपवाद पनि जन्मिन्छ जन्मदा, एउटा यस्तो अपवाद पनि जन्मिन्छ जन्मदा, एउटा यस्तो अपवाद पनि जन्मिन्छ जन्मदा, रुवाईले आमाको हँसिलो अनुहार बनाउँछ। कस्तो लाग्छ तपाईहरुलाई? एउटा यस्तो अपवाद पनि जन्मिन्छ जन्मदा, एउटा यस्तो अपवाद पनि जन्मिन्छ जन्मदा, रुवाईले आमाको हँसिलो अनुहार बनाउँछ, कहिले मान्छे बनाउँछ कहिले जनावर बनाउँछ, हेरिरहे बादलले सोचेकै आकार बनाउँछ। बेहुलीसँगै डोली, डोलीसँगै झोली खोजेर, बेहुलीसँगै डोली, डोलीसँगै झोली खोजेर, बेहुलीसँगै डोली, डोलीसँगै झोली खोजेर, बाबुले छोरो बनाउँछ अनि व्यापार बनाउँछ, बाबुले छोरो बनाउँछ अनि व्यापार बनाउँछ। हेरिरहे बादलले सोचेकै आकार बनाउँछ, हेरिरहे बादलले सोचेकै आकार बनाउँछ, कहिले मान्छे बनाउँछ कहिले जनावर बनाउँछ। यी मेहनती मान्छेहरू देखेर यस्तो पनि लाग्छ, यस्तो पनि लाग्छ, यी मेहनती मान्छेहरू देखेर यस्तो पनि लाग्छ, यी मेहनती मान्छेहरू देखेर यस्तो पनि लाग्छ। कोरियाको छु, कोरियाको बसाइमा मैले यस्ता धेरै मान्छेहरू पनि देखेँ जसलाई चाहिँ देखेर यो शेर मैले सायद लेखेको हुँदौँ। यी मेहनती मान्छेहरू देखेर यस्तो पनि लाग्छ, लेख्ने आफैले हो, लेख्ने आफैले हो, दैवले मात्र निधार बनाउँछ, दैवले मात्र निधार बनाउँछ, लेख्ने आफैले हो, दैवले मात्र निधार बनाउँछ। अचम्म लाग्छ छोराको सधैँको चित्र देखेर, अचम्म लाग्छ छोराको सधैँको चित्र देखेर, ठाडो कलमसँगै भाँचिएको तरबार बनाउँछ, ठाडो कलमसँगै भाँचिएको तरबार बनाउँछ। हेरिरहे बादलले सोचेकै आकार बनाउँछ, कहिले मान्छे बनाउँछ कहिले जनावर बनाउँछ। धेरै धन्यवाद। आज एकजना 38 मिनट भयो भन्दै हुनुहुन्थ्यो सरले। 40 मिनटसम्म म यसरी यो लाइभमा टिक्न सक्छु, म साथीहरूसँग यसरी बोल्न सक्छु भन्ने लागेको थिएन, किनकि म कहिले पनि यसरी यति लामो समय बोलेको छैन, कुनै प्रोग्राम चलाएको त्यस्तो कुनै अनुभव छैन मसँग। साथीहरूले सहयोग गर्नुभयो, बोल्ने अवसर दिनुभयो, धेरै खुसी लाग्यो। यति समय बोलेँ। सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अर्को कुनै बसाइमा फेरि फेरि पनि हामी भेट गर्ने नै छौँ। रामशरण श्रेष्ठ सरलाई विशेष धन्यवाद, यो अवसर दिनुभयो। नेपाली गजलका सम्पूर्ण एडमिन साथीहरू र सबै हाम्रा मित्रहरू, गजल मन पराउनुहुने, गजल सुन्नुहुने सम्पूर्ण साहित्य अनुरागी साथीहरूलाई धेरै धेरै धन्यवाद, यो समयसम्म साथ दिनुभयो। फेरि कुनै बसाइमा फेरि भेट बनाउला। लेख्ने आफूले हो, भगवान्ले निधार बनाउँछ, मन पऱ्यो सर भन्नुहुन्छ। धेरै धन्यवाद सुनिल सुवेदी। सबैलाई धेरै धन्यवाद। फेरि फेरि भेट्दै गरौँला। आजको लागि यति गरौँ, यो बसाइलाई यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार सबै साथीहरूलाई।